मैले एउटा छोराको कर्तव्य बोकेको थियो। हरेक दुःख सुख गरेर भने पनि मेरो मम्मीलाई पालेको थिएँ मैले। मेरो दाजुभाइ भएर पनि तर मेरो मम्मीलाई सुख भन्ने कहिले थाहा भएन। जे भए पनि छोराको कर्तव्य बोकेर मैले दुःख गरेर मैले पालेको थिएँ नि त, तर मेरो मम्मीले बुझ्नु भएन। छिटोभन्दा छिटो सम्पर्कमा आइदिने। जे भए पनि तपाईँले जन्माएको छोरी हो, दुःख सुख गरेर मैले जस्तै भए पनि हजुरलाई मैले पालेको थियो, मेरो दाजुभाइले नहेर्दा पनि होइन। मऱ्यो भने खबर पाएँ भने पाइहाल्यो, पाइनँ भने पशुपतिमा फ्याल्दिन आउँछ भने मेरो दाजुभाइले भनेको छ।
बिचरा।
किन भन्दा मेरो दाजुभाइदेखि नै म एकदम पीडित छु कि, जस्तै मेरो दाजुभाइले मलाई हेला गरे पनि जे गरे पनि तर मेरो आफ्नो खुट्टा छोड्न सकेको छैन। घरमा पनि जहिले विवाद भएर सासु बुहारीको झगडा परेर मैले देख्न नसकेर एउटा मेरो मन नमानेर मैले यहाँसम्म लिएर आएको। जे भए पनि मेरो मम्मी हो, म दुःख सुख गरे पनि म पाल्छु। एउटै पनि कपडा राख्नु भएको थिएन। कपडा नराखिसकेपछि यसो हेरेको पैसा नगद 6 लाख पनि लिएर जानुभएको छ। त्यसपछि 2 लाखभन्दा माथिको सुन पनि लिएर जानुभएको छ। म बाँचिन्जेल म सुखै दिन्छु, मैले जस्तो खाएको त्यस्तै दिन्छु, मैले जे खाएको त्यही दिन्छु भनेर मैले लिएर आएको। एउटा सपना बोकेर लिएर श्रीमान नभनौँ होइन, पूर्व श्रीमान भनौँ होइन, उहाँले बिहे गरेर ऊ आफ्नो खुसी आफ्नो दुनियाँमा भइसक्यो होइन।
हजुर, पूर्व हजुर।
मैले खासै कुरा गर्न त नमिल्ने थियो होइन। ललाई फकाइ गरेर कसैले आश देखाएको मलाई जहाँसम्म लाग्छ क्या, मेरो मम्मी त्यस्तो हुनुहुन्थेन। अहिले मेरो छोरालाई चाहिँ यति चित्त दुखाइ छ कि होइन, तर उहाँले भेट्न पनि आउनुहुन्न, फोन गरेर पनि छोरासँग बोल्ने चाहना छैन कि उहाँको। दिदी भेनालाई बोलाएर जिम्मा लगाउने चाहिँ मेरो यति हो लास्टै भनेको मलाई, किन भन्दा धेरै दुःख दिइसक्यो।
योभन्दा पहिला नि पटक पटक आउनुभयो।
धेरैचोटि पहिला चाहिँ सामानहरू बोकेर जानुहुन्थेन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दिदी नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते सम्पूर्ण मिडियालाई,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ राधिका श्रेष्ठ।
तपाईँ अहिले एउटा समस्या पर्यो भनेर हामीलाई फोन गर्नुभएको थियो, त्यो भएको भएर आज हामी तपाईँकै घरसम्म आइपुगेका छौँ। खासमा के भएको हो, कस्तो खालको समस्या हो?
अब यस्तो भयो, मेरो मम्मी चाहिँ त्यस्तो बात विवाद चाहिँ केही भएको थिएन। शनिबारको दिन थियो, त्यसैले अब बाबुलाई घुमाउन लिएर जानु नानी भनेर भन्नुभयो।
हजुर
राम्रै मुखले मैले के अरे त्यस्तो वाद विवाद पनि त्यति धेरै भएको थिएन। त्यो दिन चाहिँ राम्रै सल्लाहले नै बाबुलाई घुमाउन लिएर गएको हो होइन।
हजुर
त्यसपछि म 5 बजेतिर रुममा आउँदाखेरि फोन ट्राई गरेँ। फोन ट्राई गर्दाखेरि चाहिँ अब फोन लागेन। नलागिसकेपछि मैले आधी घन्टा वेट गरेँ।
हजुर।
वेट गरिसकेपछि नि पछि फेरि कल ट्राई गर्दा फेरि लागेन। दुइटै मोबाइलमा फोन नलाग्दाखेरि मैले एक्कासी रुमतिर मैले हेरेँ होइन। अनि झसङ्ग तर्सिएँ म। अनि एक्कासी रुममा हेर्दाखेरि कपडा पनि थिएन, एउटै पनि कपडा राख्नु भएको थिएन। कपडा नराखिसकेपछि यसो हेरेको पैसा नगद 6 लाख पनि लिएर जानुभएको छ। त्यसपछि 2 लाखभन्दा माथिको सुन पनि लिएर जानुभएको छ होइन। यदि उहाँ मम्मीलाई चाहिँ यदि कोही व्यक्तिले फकाएको हो अथवा ललाई फकाइ गरेको हो भने प्लिज मम्मी तपाईँलाई मैले यहाँबाट हेर्दैछु भनिदिनुहोस्, एकचोटि सम्पर्कमा आइदिनुहोस् होइन। तपाईँलाई यदि हामीसँग इच्छा लाग्दैन भने तपाईँले हामीलाई चाहिँ भेटेर कुरा गर्न सक्नुहुन्छ। तपाईँदेखि चाहिँ म साह्रै चिन्तित छु होइन। मैले अहिले काम गर्न पनि पाइरहेको छैन, बेबीलाई भनेको बेलामा पनि स्कुल पुऱ्याउन पाइरहेको छैन। तपाईँको कारणले गर्दा चाहिँ मलाई धेरै कामहरू रोकिरहेछ, म धेरै प्रब्लममा छु। तपाईँको इच्छा के हो, भेटेर नै कुरा गर्दिनँ भन्न चाहन्छु यही क्यामेराबाट नै।
कति वर्षको उमेरको हुनुहुन्छ आमा चाहिँ?
मम्मी 83 वर्षको हुनुहुन्छ।
73 वर्षको।
हजुर, 73, 7 सालको हो।
73 वर्षको, 7 सालको है, 73 वर्षको हुनुहुन्छ। हामीले दर्शकहरूलाई स्क्रिनमा फोटो पनि देखाइरहेका छौँ आमाको, पक्कै पनि देख्नुहुनेहरूले हामीलाई खबर पनि गर्नुहुनेछ। र आमासँग यहाँ बस्दै गर्दाखेरि चाहिँ उहाँको हावभावहरू केही परिवर्तन थियो?
यस्तो हो, मैले काठमाडौँ लिएर आएर राखेको पनि 4 वर्ष भयो। पहिला राम्रै थियो अवस्था पनि, अब क्यारेक्टरहरू पनि राम्रै थियो। जब यो मोबाइल किन्यो नि त्यसपछि चाहिँ अलिकति डिफरेन्ट भएको हो होइन। पर महिलाले चाहिँ पटक पटक कल गरिरहेको थियो होइन। किन भन्दा हामीलाई शङ्कास्पद छ क्या, किन भन्दा हाम्रो मम्मी पहिला त्यस्तो हुनुहुन्थेन, अहिले आएर एक्कासी यस्तो हुँदाखेरि हामीलाई पनि त अचम्म लाग्छ नि होइन। जस्तै भए पनि मम्मी प्लिज म तपाईँलाई 10 बिन्ती औँला जोडेर भन्छु होइन, प्लिज कन्ट्याक्टमा आइदिनुहोस्।
त्यही भन्नुहुन्छ है।
यति भन्न चाहन्छु। कन्ट्याक्ट
आमासँग कहिले झगडा मनमुटाव त्यस्तो केही भयो रुममा हुँदा?
त्यस्तो तत्कालकै लागि चाहिँ भएको थिएन, नहुने होइन, घर झगडा भइहाल्थ्यो। हल्का वाद विवाद चाहिँ पहिला चाहिँ हुन्थ्यो, तर जुन दिन मम्मी निस्केर हराउनु भएको दिन चाहिँ राम्रै सल्लाहले नै म बाबुलाई घुमाउन लिएर गएको हो। त्यस्तो वाद विवाद चाहिँ त्यो दिन चाहिँ भएको थिएन भनौँ न होइन।
हजुर, के हो तपाईँको मम्मीको नाम?
मेरो मम्मीको नाम सीता श्रेष्ठ हो।
सीता श्रेष्ठ। तपाईँलाई नै जन्म दिने आमा हो नि होइन?
हजुर, मेरो जन्मदिने नै मम्मी हुनुहुन्छ।
ओके, हामीले स्क्रिनमा प्ले गराइराखेका छौँ सीता श्रेष्ठ, उमेर 73 वर्षको, र उहाँले चाहिँ नगद 6 लाख र 2 तोलाभन्दा बढी सुन लिएर चाहिँ यति बेला तपाईँहरूको परिवारबाट चाहिँ फरार हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ। र तपाईँको रुममा जति पनि तपाईँको मम्मीको लुगाहरू थियो त्यो सबै लिएर चाहिँ उहाँ प्लानिङले नै निस्केको हो कि भन्दा पनि सायद फरक नपर्ला। त्यसरी चाहिँ उहाँ अहिले कन्ट्याक्टलेस हुनुहुन्छ। पक्कै पनि कसैले स्क्रिनमा भएको फोटोको मान्छेलाई देख्नु भएको छ भने सम्पर्क पक्कै पनि गर्नुहोला। र अर्को कुरा रह्यो, तपाईँलाई जन्म दिने आमा यस्तो उमेरको मान्छे अब अहिले यसरी घर छोडेर जाँदै गर्दाखेरि मन बुझाउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
जे भए नि गाह्रो छ होइन, जे भए नि आमा हो, मन बुझाउनलाई धेरै गाह्रो छ।
आमा हो नि त होइन?
मैले मन बुझाइ नै रहेको छु। कसैको यस्तो नजरमा चाहिँ यस्तो फलानाको छोरीलाई यस्तो भयो भने म क्यामेरामा रुन पनि चाहदिनँ, किन भन्दा जति रुनु छ मेरो मनभित्रै रहेको छ होइन। यति मात्र चाहन्छु कि मम्मीलाई मैले होइन कन्ट्याक्टमा आइदिनुहोस्, के हो सल्लाह, हामीसँग सल्लाह लेखिदिनुहोस्। यदि हामीसँग बस्नु मन छ भने हामीसँग नै बस्नुहोस्, यदि तपाईँ कोसँग हुनुहुन्छ उहाँसँग नै बस्ने इच्छा छ भने म यो फलाना मान्छेसँग गएको छु है, तिमीले टेन्सन नलिक, म यस्तो ठाउँमा आएको छु भनेर सम्पर्क आएर एकचोटि कुरा राख्दै हाम्रो त्यो नै मन बुझ्छ क्या।
तपाईँहरूले चाहिँ शङ्का गर्नुभएको छ कोही व्यक्तिसँग नजानु भयो कि अथवा कसैले लडाइँ फकाइ गर्यो कि भन्ने कुराको चाहिँ तपाईँहरूलाई तनाव छ?
हजुर, हामीलाई शङ्का छ। एउटा केटीले पटक पटक फोन गरिरहेको थियो होइन, अब खाना खाने बेलामा पनि कल गर्थ्यो, अब जस्तै टोइलेटतिर जाने बेला पनि पटक पटक्कै, जस्तै अब लभ परे जस्तो भनौँ न, कन्ट्याक्ट चाहिँ गरिराख्ने, तर हामीले सुन्न चाहिँ नपाउने।
हजुर हजुर,
सुन्दाखेरि चाहिँ मम्मी चाहिँ बाहिर निस्केर बोल्नुहुन्थ्यो, अनि धेरै कुराहरू सोद्धाखेरि तपाईँ मम्मी किन यस्तो हुनुहुन्छ, यदि छोराछोरी यस्तो भएर बिग्रेर हिँड्दाखेरि त तपाईँले सम्झाएर बुझाएर राख्नुपर्ने ठाउँ, यो उमेर होइन तपाईँको यस्तो बिग्रिने उमेर, यसरी नबोल्नु। अहिलेको काठमाडौँको स्थितिमा कस्तो छ भने सबै मान्छेको विश्वास नगर्नु, कति बेला कसले फसाइदिन्छ, एउटा पैसाको लोभमा देखेर पनि मान्छेले फसाउन खोजिरहेको हुन्छ। हाम्रो कुरा प्लिज बुझिदिनु भन्दाखेरि उहाँ मम्मीले बुझ्नुहुन्थेन होइन।
रातभरि फोनमा बोल्नुहुन्थ्यो?
रातभरि एक एक त्यति धेरै चाहिँ बोल्थेन, जे भए पनि 5-10 मिनट रातिमा बढी फोकस भनेको दिउँसोमा नै हो। उहाँहरूको भेटेर नै धेरै कुराहरू हुँदो रहेछ होइन, जहाँसम्म हामीलाई शङ्का लागेको कुरा
को केटी हो त त्यो थाहा पाउनुभयो कि?
त्यस्तो केही थाहा भएन।
हजुर
यदि थाहा भएको भए त सायद मैले पनि केही कुरा राख्थेँ होला उहाँसँग होइन, कुरा राख्ने मौका पनि मैले पाइरहेको छैन।
हजुर,
मम्मीलाई मैले यति भन्छु कि तपाईँ चाहे केटाको साथमा हुनुहुन्छ भने नि ठिकै छ, हामीलाई सम्पर्कमा आएर भनिदिनु, तपाईँ केटीको साथमा हुनुहुन्छ भने पनि सम्पर्कमा आएर भनिदिनु होइन। हामीलाई धेरै टेन्सन भएको छ, यति धेरै टेन्सन नगराउनु। म पनि त अब काम गरेर खाने मान्छे, बाबु छ, एउटा बाबुको मुख हेरेर भने पनि कन्ट्याक्टमा आइदिनु, यही भन्न चाहन्छु म चाहिँ।
हो बिचरा। आमाको सम्झना कतिको हुँदो रहेछ यो 3-4 दिनको यो समयमा? किनभने 3-4 दिन मात्रै भयो हराउनु भएको भने भन्दै गर्दा अब आफूलाई जन्म दिने आमा तपाईँ काममा मजाले निस्किन पाउनुहुन्थ्यो, छोरा हेर्नुहुन्थ्यो होइन, तपाईँ पनि आफ्नो घर व्यवहार मजाले सम्हालेर बसिरहेको एउटा महिला, यो सम्झना अनि त्यसपछि अलिकति मनमा दुःख चाहिँ कतिको हुँदो रहेछ अब आमाले यसरी सम्पर्कविहीन भएर जाँदै गर्दा?
अब दुःख त लाग्छ नै, रातभरि निन्द्रा छैन, भनेको टाइममा खाना पकाएर मैले खाएको छैन, औषधि खाँदै म दिन रात कटाइरहेको छु होइन। जे भए पनि मलाई एकदम दुखित छ, जे भए पनि तपाईँ सम्पर्कमा आइदिनुहोस्, हामीसँग कुरा राख्नुहोस्, के हो तपाईँको सल्लाह अनुसार हामी पनि त्यसमा एकदम रेडी छौँ के मम्मीको सल्लाह अनुसार।
हजुर, को को बस्नुहुन्छ तपाईँहरू चाहिँ यहाँ?
अहिले त मम्मी हुनुहुन्थ्यो, मेरो छोरा, म।
हजुर, तपाईँको अरू चाहिँ परिवारमा को को हुनुहुन्छ?
अरू परिवारमा मेरो भाइ छ, भाइ बुहारी, त्यसपछि मेरो दाइ हुनुहुन्छ, गोर्खातिर हुनुहुन्छ, दिदी अब बिहे गरेर जानु भइसक्यो, आफ्नै घरमा हुनुहुन्छ।
हजुर हजुर हजुर
यति नै हो, बाबा हुनुहुन्न हाम्रो परिवारमा, यति नै हो।
हजुर हजुर। अनि दिदीबहिनीहरूसँग भाइहरूसँग कोहीसँग नि सम्पर्कमा हुनुहुन्न? अनि उहाँले चाहिँ के भन्नुभएको छ उहाँहरूले चाहिँ तपाईँलाई?
अब दिदीहरूले त अब हामीले के गर्न सकिन्छ र, फोन गर्दाखेरि लागिरहेको छैन। अब तिमीले के गर्छौ, तिम्रो इच्छाले गर, हामी त अब विकल्प भने नै केही पनि छैन भने मैले यस्तो धेरै पटक मलाई धेरै मम्मीले दुःख दिइसक्नु भइसकेको छ।
हजुर,
मेरो चाहना भनेको पनि अब मेरो दिदी भेनालाई बोलाएर जिम्मा लगाउने चाहिँ मेरो यति हो लास्टै भनेको मलाई, किन भन्दा धेरै दुःख दिइसक्यो।
योभन्दा पहिला नि पटक पटक आउनुभयो?
धेरैचोटि पहिला चाहिँ सामानहरू बोकेर जानुहुन्थेन, पहिला चाहिँ अब त्यो केटीको साथमा नै भेटेको हो पहिला चाहिँ, अरू केटाको साथमा चाहिँ भेटेको थिएन। जे भने अब के भन्न चाहन्छु भने म चाहिँ मेरो मम्मीलाई चाहिँ कोही कसैले ललाइ फकाइ गरेर कसैले आश देखाएको मलाई जहाँसम्म लाग्छ क्या, मेरो मम्मी त्यस्तो हुनुहुन्थेन अहिले डिफेन्ड भए अनुसारको चाहिँ।
ओके, भनेपछि अहिले चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्न, उहाँसँग पहिला कोही केटी भेटिनु भएको थियो?
पहिला योभन्दा अगाडि चियासाल बस्ने भन्ने एउटा केटी, उसको डिटेल चाहिँ मलाई थाहा छैन होइन। चियासालमाबाट पनि मलाई थर्काएको हो होइन। त यदि एउटा आमा पाल्न सक्दैनस् भने त्यो के अरे म पाल्छु भनेर मलाई यताउति गाली गलौज पनि गरेर मलाई धेरै रफहरू पनि बोलेको थियो होइन। मैले उहाँलाई यति मात्र भन्छु कि क्यामेराबाट तपाईँ केटीसँग भए पनि केटासँग भए पनि मेरो मम्मीको साथमा को हुनुहुन्छ, चाहे केटा होस् चाहे केटी होस्, उहाँले चाहिँ एकचोटि मेरो मम्मीको मोबाइल अन गरेर तपाईँको मान्छे यहाँ छ है भनेर एकचोटि जानकारी गराइदिनु भन्न चाहन्छु। यहाँ राम्रो।
प्रहरीले के भन्नुभयो?
हजुर, प्रहरीले त अब हामी खोज तलास गर्दैछौँ, नआत्तिनु यस्तै यस्तै भन्नुभएको छ होइन।
प्रहरीले चाहिँ के भन्नुभएको छ? हजुर,
अब सिसी फुटेजहरू हेर्न आउँदाखेरि यहाँ केही देखेन, नदेखेपछि चाहिँ ढिलो चाँडो भए पनि भेटिन्छ भनेर भन्नुभएको थियो।
आमालाई के भन्नु छ? अब जन्मदिने आमा हो, त्यत्रो उमेरको भइसक्नु भएको छ, अब कसैसँग विवाह गरेर जानुभयो कि भन्न पनि अप्ठ्यारो होइन। तपाईँले फेरि भन्नुभयो छोरी मान्छेसँग पटक पटक बोल्नुहुन्थ्यो भनेर, कस्तो अप्ठ्यारोमा पार्नु भएछ। त्यसपछि फेरि घरमा लुगाहरू केही नहुँदाखेरि कतै जानुभयो कि, फेरि त्यति धेरै 6 लाख पैसा बोकेर 2 तोलाभन्दा बढी सुन बोकेर जानुभएको छ भनेर भन्दै गर्दा शङ्कास्पद त छ। त्यही पनि आमालाई केही भन्नु छ?
अब तपाईँ जोसँग भए पनि मोबाइल अन गरेर सम्पर्कमा आइदिनुहोस्, कुरा राखिदिनुहोस्, यही भन्न चाहन्छु म चाहिँ।
उहाँको बिहे गर्ने चाहना थियो?
त्यस्तो त नहोला, सकेसम्म चाहिँ अब ललाइ फकाइमा नै लाग्यो होला जस्तो लाग्छ क्या, जे भए पनि त्यस्तै।
तपाईँको अहिले एउटा छोरा हुनुहुन्छ है?
हजुर, मेरो साथमा एउटा छोरा हुनुहुन्छ।
हजुर,
म चाहिँ के भन्छु भने तपाईँलाई बस्ने इच्छा छ भने हामीलाई कन्ट्याक्ट गरेर भन्नुहोस्, म फलाना मान्छेसँग म आइसकेको छु, टेन्सन नगर्नु भनेर। म उहाँलाई नै मैले के भन्छु भने मेरो मम्मीसँग बस्ने साथमा रहनुहुने चाहे केटा होस् चाहे केटालाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ सम्पर्कमा आइदिनुहोस्। यदि तपाईँलाई कुनै दिन भेट्यो भने मैले राख्न पर्ने कुराहरू म राख्छु, त्यति बेला के भन्नुपर्छ के गर्नु पर्दैन। यदि प्लिज तपाईँलाई 10 औँला बिन्ती गरेर भन्छु, तपाईँ कन्ट्याक्टमा आइदिनुहोस्। मेरो मम्मीको साथमा को हुनुहुन्छ मोबाइल अन गरेर कन्ट्याक्टमा आइदिनुहोस्। यदि मैले पछि भेट्यो भने म सजायको भागीदार पनि हुन चाहन्छु होइन। मैले तपाईँलाई यहीँबाट भन्दैछु, म एकदम भावुक भएर भन्दैछु होइन, तर भावुक भए पनि मैले आँसु झार्न सकेको छैन, भित्री मन मेरो रोएको छ। तपाईँ जसरी पनि कन्ट्याक्टमा आइदिनुहोस्, मेरो मम्मीको साथमा को हुनुहुन्छ कन्ट्याक्टमा आइदिनुहोस्। यदि मैले पछि तपाईँलाई कुन कन्डिसनमा भेट्दाखेरि मैले तपाईँलाई कुन जवाफ राख्नुपर्छ र कस्तो व्यवहार देखाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ होइन। प्लिज कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु।
केही भयो कि भन्ने कुराको डर त हुन्छ नि होइन, त्यस्तो बुढी मान्छे।
हजुर, डर त हुन्छ, अब भोलि गएर ललाइ फकाइ लगाएर भोलि गएर मारिदिन पनि सक्ला। त्यो तपाईँले यदि इच्छा छ भने होइन, तपाईँ मेरो मम्मीसँग कोही व्यक्ति भइसकेपछि यदि बस्ने इच्छा, सँगै बस्ने इच्छा छ भने तपाईँ मेरो मम्मीको जिम्मा लिनुहोस् होइन। हामी ठिक छ, हामी छोडिदिन्छौँ होइन। किन भन्दाखेरि छोरा छ छोरी छ, यो उमेर यसरी बिग्रेर हिँड्ने उमेर पनि होइन। तर पनि कोही कसैले ललाइ फकाइ गरेर कसैले झुटो आश्वासन देखाएर 6 को 12 दिन्छु तँ चाहिँ मसँग यति रात बस भनेर यति तपाईँलाई दबाबमा पारेको छ भने प्लिज मम्मी हामीलाई भन्नु, एउटा छोरी सम्झेर भन्नुहोस् के के गर्न पर्यो तपाईँको लागि हामी अगाडि एकदम तपाईँको लागि लड्न तयार छौँ।
त्यही भन्नुहुन्छ। हस् त, टेन्सन नगर्नु होला।
हजुर।
र हामीले स्क्रिनमा बारम्बार देखाइरहेका छौँ, अन्तिममा पनि छौँ। जुन स्क्रिनमा देखिराख्नु भएको महिला हुनुहुन्छ उहाँ चाहिँ विगत 4-5 दिनदेखि तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्न। कसैले देख्नु भएको छ भने तल स्क्रिनमा दिएको नम्बरमा फोन गरेर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि छरछिमेकीमा कतै आफन्तमा यदि कसैले पनि देख्नु भएको छ भने प्लिज हामीलाई फोन गरेर एकपटक सम्पर्क गराइदिनु होला। अहिले उहाँको छोरी यति धेरै चिन्तित अवस्थामा हुनुहुन्छ। उहाँको एकजना छोरा पनि छ, सानो छ। सानो बाबुले आमा खोजिराख्नु भएको छ। यस्तो उमेरमा घरको सबै लुगाहरू छोडेर उहाँ कता जानुभएको सायद उहाँलाई नै थाहा होला। त्यो भएको भएर फेरि पनि भन्न चाहे, स्क्रिनमा दिएको नम्बरमा फोन गरेर हामीलाई तुरुन्तै सम्पर्क गर्न अनुरोध गर्न चाहन्छौँ र टेन्सन नगर्नुहोला, पक्कै पनि भेटिनुहुन्छ है।
हस्, हुन्छ, हस्। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो सम्पर्कमा आइदिनुहोस्। मम्मी, जे भए पनि तपाईँले जन्माएको छोरी हो, दुःख सुख गरेर मैले जस्तै भए पनि हजुरलाई मैले पालेको थियो, मेरो दाजुभाइले नहेर्दा पनि होइन। जे भए पनि तपाईँको लागि म एउटा छोराछोरी छोराको कर्तव्य निभाएर म बसेको थियो, तर आज बुझ्नु भएन होइन। ठिकै छ, तपाईँको चाहना के छ होइन, छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु, यति भन्न चाहन्छु म।
तपाईँको दाजुभाइले पनि हेर्नु भएको थिएन हो आमालाई?
मेरो दाजुभाइले कसैले पनि हेर्नु हुँदैन, किन भन्दा छोराको कर्तव्य मैले निभाएर मैले मेरो मम्मीलाई पालेको थिएँ नि त, जे भए पनि होइन। तर मेरो मम्मीले नबुझ्दा पनि दुःख लाग्छ क्या मलाई। मैले एउटा छोराको कर्तव्य बोकेको थियो, हरेक दुःख सुख गरेर भए पनि मेरो मम्मीलाई पालेको थिएँ मैले जे खान्छ त्यही खुवाएको थियो क्या, तर आज किन मेरो मम्मीले बुझ्नु भएन, यति भन्न चाहन्छु क्या। तर दुःख यतिमा छ क्या, मेरो दाजुभाइ भएर पनि तर मेरो मम्मीलाई सुख भन्ने कहिले थाहा भएन। जे भए पनि छोराको कर्तव्य बोकेर मैले दुःख गरेर मैले पालेको थिएँ नि त, तर मेरो मम्मीले बुझ्नु भएन।
छोराहरूले चाहिँ कहिले पनि अहिले पनि त्यति धेरै तनाव, त्यति धेरै चिन्ता छैन है छोराहरूलाई, तपाईँको दाइहरूलाई?
अब पहिला पनि यस्तो भएको, म क्यामेरामै भनिदिन्छु, अब मलाई कुनै फरक पर्दैन क्यामेरामा बोलेर होइन। घरमा पनि दाजुभाइसँग मेरो मम्मीको राम्रो रिलेसन छैन भन्दा पनि मेरो दाजुभाइले एक त बुझ्दैन होइन, यदि बुझ्ने भए यो कन्डिसनसम्म आउँदा पनि आउँथेन। घरमा पनि जहिले विवाद भएर सासु बुहारीको झगडा परेर मैले देख्न नसकेर एउटा मेरो मन नमानेर मैले यहाँसम्म लिएर आएको, जे भए पनि मेरो मम्मी हो, म दुःख सुख गरे पनि म पाल्छु भनेर मैले यसरी लिएर आएको मम्मी, तर आज एक्कासी मन चेन्ज हुँदा फेरि कसको मन रुँदैन भन्नु न। मैले त एउटा मेरो मम्मीलाई बाँचिन्जेल म बाँचिन्जेल म सुखै दिन्छु, मैले जस्तो खाछ त्यस्तै दिन्छु, मैले जे खाछ त्यही दिन्छु भनेर मैले लिएर आएको, एउटा सपना बोकेर लिएर आएको। मैले दाजुभाइलाई पनि के भनेको छु, बाँचे पाल्छु मरे फ्यालिदिन्छु, के छ बिराम भएको बेलामा पनि मैले के भनेँ भने बिराम भएको छ भनेर हरेक डिटेल हालिदिँदा पनि मऱ्यो भने खबर पायो भने पाइहाल्यो, पाएन भने पशुपतिमा फ्यालिदिन आउँछ भने मेरो दाजुभाइले भनेको छ।
बिचरा
किन भन्दा मेरो दाजुभाइदेखि नै म एकदम पीडित छु कि, जस्तै मेरो दाजुभाइले मलाई हेला गरे पनि जे गरे पनि तर मेरो आफ्नो खुट्टा छोड्न सकेको छैन। मैले आफ्नो मनलाई बुझाएर मेरो एउटा जन्म दिने मम्मी छ भनेर मैले यो संसारमा बाँचिरहेको छु कि। यदि मेरो छोरा र मेरो मम्मी हुनुहुन्थेन भने कसो म यो धरतीमा बाँच्ने पनि मन थिएन मलाई।
बिचरा।
त्यही भएर मैले मम्मीको र बास एउटा छोराको मुख हेरेर बसेको हो।
तपाईँ के काम गर्नुहुन्छ?
पहिला मैले सेक्रेटरी गरेँ, सेक्रेटरी गरेर म्यादी प्रहरीमा गएँ, त्यसपछिबाट मैले केही पनि गरेको छैन अहिले।
हजुर हजुर। तपाईँको पनि त आय स्रोत त केही पनि छैन नि होइन?
आय स्रोत पनि मेरो केही पनि छैन।
हजुर। तपाईँको अलिकति व्यक्तिगत कुराहरू भन्न मिल्छ? जस्तो अघिदेखि भन्नुभयो मेरो छोरा हुनुहुन्छ अनि आमा र छोरासँग बस्छु अनि भन्दै गर्दा अब छोरा भइसकेपछि पक्कै पनि श्रीमान कता हुनुहुन्छ होला भन्ने कुरा आउला। श्रीमानको बारेमा केही भन्नु छ तपाईँलाई?
अब छुटिसकेको श्रीमानको कुरा गर्न त खासै मन थिएन, धेरै विगतको कुराहरू सम्झिँदा फेरि झनै दुःख लाग्छ होइन।
हजुर।
मैले उहाँलाई पनि धेरै भन्न चाहदिनँ कि यहाँ क्यामेराबाट भन्न चाहन्छु, मेरो इच्छा भने नै हजुर छोरासँग बोलिदिनुहोस्, बेला बेलामा भेट्न आइदिनुहोस् र सशस्त्र स्कुलमा नै पढाइदिनुहोस्, म दिन चाहन्छु। मैले यति पटक पटक उहाँलाई बिन्ती गरिरहेको छु, तर उहाँले भनेको समयमा पनि पैसा हाल्नुहुन्न होइन। त्यही हो। अब
यति भनिसकेपछि तपाईँहरू दुईजनाको चाहिँ डिभोर्स भएको छ। छोरालाई तपाईँको श्रीमानले हेर्नुहुन्न, तपाईँको श्रीमान सशस्त्र प्रहरीमा हुनुहुन्छ।
मेरो श्रीमान चाहिँ अब श्रीमान नभनौँ होइन, पूर्व श्रीमान भनौँ होइन।
हजुर, पूर्व, हजुर,
उहाँले बिहे गरेर ऊ आफ्नो खुसी आफ्नो दुनियाँमा भइसक्यो होइन। अब मैले खासै कुरा गर्न त नमिल्ने थियो होइन, गरिहालेँ। मेरो छोरालाई चाहिँ यति चित्त दुखाइ छ कि होइन, तर उहाँले भेट्न पनि आउनुहुन्न, फोन गरेर पनि छोरासँग बोल्ने चाहना छैन कि उहाँको। मेरो चाहना भनेको छोरासँग आएर भेटिदिए, बोलिदियो, प्लस अर्को चाहिँ सशस्त्र स्कुलमा चाहिँ भर्ना गरेर राम्रोसँग पढाइदियोस्। जे जस्तै हाम्रो जिन्दगी पर्याएको खण्डमा चाहिँ जे हुनु भइसक्यो, तर त्यो विगतको कुरालाई बिर्सेर आफ्नो छोरालाई चाहिँ राम्रो करियर बनाउनेतिर लाग्नु भन्न चाहन्छु क्या उहाँलाई पनि।
उहाँले छोरालाई पनि माया गर्नुहुन्न, उहाँ सशस्त्र प्रहरी चाहिँ हो होइन त?
हजुर, उहाँ सशस्त्र प्रहरी हुनुहुन्छ। उहाँले चाहिँ अब भनेको समयमा पनि पैसा नि लगाइदिनु हुन्न, ठिकै छ, त्यसको लागि पनि मैले कम्प्रोमाइज गरिरहेको छु होइन। तर बाबा खोज्छ क्या, कति कति बेलामा बाबा खोज्छ क्या।
बिचरा सानो छ नि त होइन।
बाबा खोज्दाखेरि चाहिँ मम्मी हाम्रो बाबा कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ चित्त दुख्छ क्या। जे भए पनि मैले कहाँ छ भनिदिनु त, तर पनि त्यसरी क्वेसन गर्ने बित्तिकै म केही बोल्नै सक्दिनँ क्या, म केही बोल्नै सक्दिनँ। उहाँलाई यदि उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको मैले केही नराम्रो बोलेको छैन होइन, केही नराम्रो बोलेको भए त्यसको गल्तीको सजायको म भागीदार हुन्छु होइन। तपाईँलाई मैले यति मात्र भने, छोराको लागि मात्र बोलेको हो, तपाईँको लाइफ हो, तपाईँको खुसी तपाईँले गरिसक्नु भयो, तर तपाईँको खुसी मात्र नगर्नुहोस् कि, तर एउटा छोराको लागि पनि एउटा करियर सोच्नुहोस्, आफ्नो छोरालाई कसरी पढाउने, कसरी अघि बढाउने। जे भए पनि तपाईँको रगत हो नि त, माया लाग्दैन, याद आउँदैन तपाईँलाई? जे भए पनि फोन गरेर एकचोटि भेट्न आउनुहोस्, यही भन्छु तपाईँलाई पनि।
हस् त, टेन्सन नगर्नुहोला। बिचरा कति धेरै पीडा छ तपाईँभित्र। एकातर्फ श्रीमान साथमा हुनुहुन्न, छोराले बाउ खोज्नुहुन्छ, अर्कोतर्फ घरमा दाजुभाइसँग राम्रो नभइसकेपछि आमालाई आफैले राख्छु बाचुन्जेल भनेर लिएर आउनु भएको आमाले पनि आज तपाईँको साथ छोडेर घरमा भएका लुगा गरगहना पैसा जे जति थिए तपाईँले दुःखले कमाउनु भएका ती सबै लिएर उहाँ जानुभएको छ। त्यो भएको भएर फेरि पनि टेन्सन नगर्नुहोला। स्क्रिनमा दिएको फोटोको मान्छेलाई कसैले देख्नु भएको छ भने हामीलाई पक्कै पनि सम्पर्क गरिदिनुहुन्छ, हामीले आश गरेका छौँ। योभन्दा अगाडि पनि यस्ता खालका केसहरू धेरै हेर्दा गर्दा कति धेरै व्यक्तिहरू सम्पर्कमा आउनुभएको छ। तपाईँको आमा पनि पक्कै पनि सम्पर्कमा आउनुहुनेछ।
हस्, धन्यवाद। अब मेरो कुरा त केही पनि छैन, मैले जाने बुझेको सबै मैले भनिसकेँ होइन।
हजुर।
अन्तिममा चाहिँ पटक पटक म यही भन्छु कि मेरो बिन्ती छ के, मेरो मम्मीलाई बिन्ती छ, तपाईँ कन्ट्याक्टमा आइदिनुहोस्, यति मात्र भन्न चाहन्छु।